हाम्रो चालचलन जवानीको सबैभन्दा गहना, सबैभन्दा ठुलो गहना चाहिँ चालचलन, जवानीलाई प्रोटेक्ट गर्ने, जवानी अवस्थालाई बचाउनेमा चाहिँ चालचलनको कुरा, प्रेमको कुरो र विश्वासको कुरो र हामीले शुद्धताका कुराहरूलाई हेरेका थियौँ। यी तीनवटा कुराहरू, व्यवहारमा, विचारमा शुद्धता राख्ने कुराहरू। यो शुद्धतालाई चाहिँ कतिपटक चाहिँ पवित्रतासँग पनि जोडेको हुन्छ। पवित्रता भनेको चाहिँ सेपरेसन भनेर भन्छ, जो संसारसँग हामीले छुटाउने, अन्य जातिहरूसँग एउटै हलोमा नजोतिने, हाम्रो व्यवहार र एटिच्युड, हाम्रो क्यारेक्टर चाहिँ संसारको जस्तो नहुनेलाई चाहिँ नहुनु, सेपरेसन, अलग हुनुलाई चाहिँ पवित्रता भन्दछ भनेदेखि अलग भएपछि जिउने जीवन जिउने शैलीलाई चाहिँ शुद्धता भनेर भन्दछ। आजभोलि हाम्रा शत्रुहरू छन्। जवानहरूको लागि सबैभन्दा ठुलो शत्रु शरीर, संसार र सम्भोग, यौन। यी कुराहरू चाहिँ जवानहरूको लागि सबैभन्दा ठुलो शत्रुको रूपमा खडा भएको छ। यिनै कुराहरूबाट हामीले अलग राख्नुपर्ने हुन्छ। तर जवानी अवस्था भनेको चाहिँ यस्तो अवस्था हो, यो फिजिकल्ली पनि, यो शरीरमा पनि, आत्मामा पनि। आत्मा पनि एउटा जवान अवस्थामा पुग्दछ, पिक आवरमा पुग्दछ। हो, आत्मिकी बचपन हुन्छ। किनभने पावलले भन्छ, तिमीहरूलाई मैले दुधै खुवाएँ, अब त साह्रो खानुपर्ने हो। हो, बचपनको अवस्था, आत्मिकी बचपन। हामी कति कुरामा आत्मिकी बचपनहरू हुँदाखेरि होइन, हामीले चाहिँ कति कुराहरू चाहिँ लर्निङ पोइन्ट, सिक्ने परिधिहरू हुन्छन्, अवस्थाहरू हुन्छन्। उमेरसँग कुरो होइन मैले भनेको कुराहरू। त्यसैले गर्दाखेरि बिब्लिकल प्रिन्सिपलमा, बाइबलीय एउटा सिद्धान्तमा के छ भनेदेखि हाम्रो पनि एउटा एज हुन्छ, आत्मिक क्षेत्रमा पनि हाम्रो एज हुन्छ, सिक्ने एज हुन्छ, चाहे त्यो 60 वर्षको बुढो किन नहोस्। किनभने आजभोलि मण्डलीहरूमा चाहिँ एउटा एज फ्याक्टर, समयलाई, के अरे मान्छेको उमेरलाई, मान्छेको शिक्षालाई, मान्छेको रिसोर्सेस, उसँग भएको सम्पत्तिहरू लाई हेरेर चाहिँ कतिपटक हामीले स्पिरिचुअल लिडरसिप, आत्मिकी अगुवापनको चाहिँ हामी के अरे तय गर्छौँ। तर उसले पूर्ण रूपमा परमेश्वरमा सिकिसकेको हुँदैन, पूर्ण रूपमा ऊ परमेश्वरमा चाहिँ जवान भएर वयस्क भएको हुँदैन, हो, म्याच्योर भएको हुँदैन, जसले चाहिँ आज मण्डलीहरूलाई चाहिँ गल्ती बाटोमा डोर्याइराखेका र ठिक किसिमका मण्डलीमा शिक्षाहरू नदिइराखेका कुराहरू पाइन्छ। आजको पिँढी भनेको, जवानहरूको पिँढी भनेको चाहिँ टेक्नोलोजीको प्राविधिक, विद्युतीय प्राविधिकको जमाना हो। त्यति मात्रै नभएर अब वायरलेसको जमाना हो। अब हाम्रो दिमाग पनि वायरलेस भइसकेको छ, हो। कुनै पनि तारहरू बिना अब हामी सबै कुरा बुझ्न सक्छौँ। त्यही त। अनि मैले के तपाईँहरूलाई यो बिहान ल्याउनु खोज्दैछु भने अलिकति पेडागोगी, क्रिस्चियन एजुकेसनको विषयमा पनि मैले तपाईँहरूलाई भन्दैछु। हो, मैले अलिकति सेकुलर टाइप भनौँ, सेकुलर त नभनौँ, तर बिब्लिकल प्रिन्सिपलमा आजभोलिका आवश्यकताहरूलाई पनि हामीले सम्बोधन गर्न सक्नुपर्छ। तपाईँहरूको एक्सपेक्टेसन र आजहरूको जवानहरूको एक्सपेक्टेसन पनि, आशा पनि राखेको कुरो त्यो पनि हो। हामीले मण्डलीमा धेरै बाइबलको वचनहरू सुनिसकेका हुन्छौँ र सिकिसकेका पनि हुन्छौँ, तर मण्डलीमा कतिपय कुराहरू सम्बोधन गरिँदैनन्, जो चाहिँ आजका युवा पिँढीहरूले आशा गर्दछन्। हो, त्यसैले त्यस्ता कुराहरूमा पनि अलिकति अघि एउटा भाइले भन्नुहुन्थ्यो, म त भ्रष्टाचारको कुराको पनि बोल्दैछु भन्दै हुनुहुन्थ्यो। त्यो that's good हो। हाम्रो जवानहरूले चाहिँ भ्रष्टाचारको के हो भनेर जान्नुपर्दछ र असल मण्डलीबाट चाहिँ भ्रष्टाचार विरुद्धको अभियानहरू चलाउनु पर्दछ। भ्रष्टाचार भनेको पाप हो।
हो, भ्रष्टाचार भनेको पैसालाई भ्रष्टाचार मिसयुज गर्नु मात्रै होइन, जीवन भ्रष्ट हुनुलाई पनि हो। जीवन भ्रष्ट जसको घरमा, जसको परिवारमा, जसको मण्डलीमा तिनीहरूको जीवन भ्रष्ट हुन्छ नि, त्यही हो भ्रष्टाचार, नैतिक भ्रष्टाचार। हामीले भ्रष्टाचार भन्ने बित्तिकै के कुरा मात्रै सोच्ने गर्छौँ? आर्थिक हिनामिनाका कुराहरू मात्रै सोच्ने गर्छौँ। That is not true. त्यो चाहिँ सत्य कुरो होइन। भ्रष्टाचार भनेको चाहिँ नैतिक भ्रष्टाचार, सामाजिक भ्रष्टाचार र आर्थिक भ्रष्टाचार, बुद्धि भ्रष्ट भएको भन्छ नि, हो, यी सबै भ्रष्ट, बुद्धि भ्रष्ट भएको मान्छेहरू भन्छ। त्यो के आर्थिकसँग सम्बन्ध छ? यी नैतिकहरूसँग सम्बन्ध भएका कुराहरू। त्यो भाइले, त्यो एउटा भाइले म बोल्छु भन्दै थियो, त्यो राम्रो कुरो हो। मैले हाम्रो जमानालाई अवेक गराउनुपर्छ यस्ता कुराहरूमा भन्ने कुराहरू। अब त्यसैले गर्दाखेरि हामीले कति कुराहरूमा सचेत हुनुपर्दछ। अब यो छ 21औँ 22औँ शताब्दीमा हामी प्रवेश गर्दैछौँ। यसो कुराहरू डिमान्ड के हो त? आजभोलि 24 वर्षको उमेरमा, 22 वर्षको उमेरमा चाहिँ के अरे हाम्रो बालबच्चाहरूले के गरिसकेका हुन्छन्? हाम्रो बाजेहरूले चाहिँ 22 वर्षको उमेरमा मात्रै धोती लागेको अरे, हो। भनेपछि तपाईँ आफै बुझ्नुहोस् त, 12-22 बाजे जुजुहरूले चाहिँ 22 वर्षको उमेरमा मात्रै धोती लगाएको भनेपछि 22 वर्षसम्म नाङ्गै बस्थे है। अब त्यो जमाना परिवर्तन भएको छ। आजभोलि आमाको पेटबाट पर्लक्कै झर्ने बित्तिकै चाहिँ मोबाइल माग्छ बच्चाले, कुदेर गएर मोबाइल, हेर्नुहोस् त, तपाईँले धेरै यस्तै इन्सिडेन्ट्सहरू पाउनुहुन्छ। 2 महिनाको, 1 महिनाको, 15 दिनको बच्चाले मोबाइलमा चाहिँ के भुलेका कुराहरू, टेक्नोलोजीका कुराहरू हो। किन मोबाइल उसले बच्चाले चाहिँ बाहिर आउनु बित्तिकै मोबाइल माग्छ, तपाईँलाई थाहा छ? अब ऊ पेटमा हुँदाखेरि आमाले मोबाइल चलाएको चलाएकै हुन्छ, हो। किनभनेदेखि पेटभित्र पनि बच्चा सेन्सिटिभ हुन्छ। जुन दिन परमेश्वरले उसलाई जीवन दिन्छ नि, दाउदले भन्छ कि मलाई परमेश्वरले आमाको गर्भमा नै रच्नुभयो। बच्चाहरूले हरेक कुरा चाहिँ सुनिराखेका हुन्छन्। 3 महिनादेखि उताको मेडिकल डक्टरहरूले चाहिँ के गर्छ, 3 महिनादेखि उताको चाहिँ हरेक कुरा बच्चाले बुझ्छ अरे, हो। त्यसैले अझ मेडिकल परमेश्वरको दृष्टिमा त्यो अबोर्सन भन्ने कुरा त टोटली एगेन्स्ट अफ ल, परमेश्वरको विरुद्धमा हो, हो। त्यो हुनै सक्दैन, गर्भपतन हुनै सक्दैन। हामी क्रिस्चियनहरूले त्यो कुरा चाहिँ बुझ्नुपर्दछ। हत्या हो गर्भपतन, हो। संसारमा चाहिँ आज नेपालमा पनि गर्भपतनलाई चाहिँ लिगलाइज गरेको छ, हो कि होइन? गर्भपतन 3 महिनासम्मको चाहिँ बच्चालाई गर्भपतन गर्न सक्छ भनेर, तर परमेश्वरको दृष्टिमा 3 मिनटको पनि गर्न मिल्दैन, हो। 3 महिनाको त कुरै नगर्नुहोस् है, 3 सेकेन्डको पनि गर्न मिल्दैन, हो। अनि किनभनेदेखि तपाईँले चाहिँ 3 मिनटको बच्चा मार्दै हुनुहुन्छ भनेदेखि त्यसको पछाडि बच्चा मार्नुसँग सबै ठुलो कुरो होइन, तर त्यो 3 मिनटको बच्चा मार्नका पछाडिको कुरोसँग हो, त्यो ठिक अभिप्राय र ठिक विचारमा तपाईँको त्यो बच्चा बसेको होइन, हो, तपाईँले राखेको होइन। त्यसैले गर्दाखेरि यस्तो अवस्थामा मैले त्यतातिर भन्दा पनि मैले के कुरो गर्दैछु भनेदेखि अबका दिनहरूमा चाहिँ लगभग 22, 23, 24, 25 वर्षमा चाहिँ बच्चाले चाहिँ मास्टरदेखि लिएर पिएचडी गरिसकेको हुन्छ। र संसारलाई चाहिँ उनीहरूले चाहिँ अहिलेको संसार भनेको यतिमा 6 इन्च, संसारको नाप कति छ, हो, संसारको तौल कति छ, द संसारको ब्रह्माण्ड युनिभर्सको तौल कति छ अहिले, हो, 200 ग्राम। अब 3 million, 3 million, multi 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 million ton चाहिँ छ अरे क्या यो युनिभर्सको, हो। एउटै पृथ्वीको तौल कति छ हामीले तराजुमा लाएर नाप्दाखेरि होइन। अनि त्यसको लम्बाइ चौडाइ कति छ भन्दाखेरि 6 इन्च, ठ्याक्कै 4 बाई 6 को हो, अझै सानो हुँदैछ। यो भित्र संसार लुकेको छ। त्यसैले गर्दा आज टेक्नोलोजीले चाहिँ यो किसिमले, त्यसैले आज टेक्नोलोजीले जसले चाहिँ दुरुपयोग गर्छ, संसारका सबै दुष्ट कुराहरू यो भित्र छन्। तर जसले प्रयोग गर्छ संसारका सबै असल कुराहरू पनि यहाँनिर छन्। संसारलाई छर्लङ्गै बनाइदिएको छ। त्यसैले हामी क्रिस्चियनहरूलाई मैले एक दुईवटा कुराहरू एजुकेटेड गर्नु खोजेको यो बिहान चाहिँ के भनेदेखि हाम्रो क्रिस्चियनिटी आज नेपालमा हिजो 2 क्लास पढेको अथवा परमेश्वरलाई स्तुति होस्, परमेश्वरलाई स्तुति होस्, परमेश्वरले पढ्दै नपढेका व्यक्तिहरूलाई सुसमाचारको लागि चलाउनु भयो। 2 क्लास पढेको व्यक्तिहरू पास्टर भए, मास्टर भए हो। तर आजको परिस्थिति कस्तो छ त? हाम्रा बालबच्चाहरू हामी कहाँ कति पढ्दैछौँ हो? जो वल्लो गाउँदेखि पल्लो गाउँमा जानको लागि 3 दिनसम्म लाग्थ्यो हो। जुत्ता नलगाइकन हामी चाहिँ हिँड्थ्यौँ। गाउँमा जुत्ता भन्ने कुरा त के अरे भनेदेखि चाहिँ अलिक छिटो हिँड्ने, राम्ररी चाहिँ ढुङ्गा गाडीमा हिँड्नको निम्ति त खुट्टामा अलिकति धेरै मैलो जम्मा गर्नु पर्थ्यो ताकि दुख्दैन थियो। चिल्लो र के अरे खोलामा गएर चिल्लो गरेर धोएपछि त ऊ मासु नरम हुन्थ्यो। तपाईँले यो कुरा पत्याउनुहुन्छ, मासु नरम हुन्थ्यो अनि ढुङ्गामा हिँड्दा घोच्थ्यो। अनि सबैभन्दा बढी चाहिँ त्यो खुट्टालाई चाहिँ मैलो लगाएर मैलो मैलो त्यति मोटो भएपछि जस्तो ढुङ्गामा कुद्दाखेरि पनि दुख्दैन थियो। हाम्रो जुत्ता भनेको के थियो भनेदेखि माटोको, गोबरको, अनि जति त मोटो भएर गयो खुट्टा पटपट्टि फुट्यो अनि त्यो चाहिँ नदुख्ने। यस्ता दिनहरूबाट आज मोडर्निजममा हामी आएका छौँ। तर मोडर्निजमलाई चाहिँ अब हामीले चाहिँ मोडर्नाइज गर्ने होइन हो। मोडर्निजमलाई चाहिँ हामीले मोडर्नाइज गरिरहेका छौँ। नवयुगमा हामी प्रवेश गरेका छौँ, तर हामीले चाहिँ नवयुग तरिकाले हामीले जिउनै पर्यो। मैले अलिकति के भन्नु खोजेँ भने फन्डामेन्टल हाम्रा मण्डलीहरूमा हिजोसम्म गरिएका, आजसम्म गरिँदै आएका अभ्यासहरू चाहिँ भनौँ न बिब्लिकल डक्ट्राइनल बेसका कुराहरू छैनन्, बाइबलीय सिद्धान्तको आधारमा होइन, तर अभ्यास गरिँदै गरेको आएका र हाम्रा बालबच्चाहरूले आजभोलि पनि मण्डलीमा चाहिँ अभ्यास गर्दै गरेको चाहिँ त फेथ बेस भन्छ, विश्वासको आधारमा। हेर्नुहोस्, हिजोका 2 क्लास पढेका अथवा पढ्दै नपढेकोहरूले जसरी चाहिँ विश्वास गरेर चाहिँ एउटा मण्डलीलाई चाहिँ आज नेतृत्व दिएका थिए, सुसमाचार प्रचार गरेको थियो, मण्डलीमा शिक्षा दिएको थियो, मण्डलीलाई एउटा सेफ, एउटा त्यसको रूपरेखा दिएको थियो, त्यहीको प्रतिरूप आज मण्डली चलिराखेको छ। त्यसले गर्दाखेरि हाम्रो जीवनशैली र बिब्लिकलमा चाहिँ आज अन्तर छ। बाइबलमा लेखिएका कुराहरू सकेसम्म हाम्रो मण्डलीमा एकदम मिनिमम मात्रै, एकदम तल्लो लेभलमा मात्रै अभ्यासहरू गरिन्छन् र पालना गरिन्छ। आजभन्दा अब 65 वर्ष भयो नेपालमा सुसमाचार आएको, 75 वर्ष पुरा 53मा आएको, लगभग लगभग त्योभन्दा अगाडि पनि आएको थियो। मण्डलीको इतिहास पढ्दाखेरि, मण्डलीको इतिहास, नेपालको मण्डलीको इतिहास हेर्दाखेरि त्योभन्दा अगाडि हुन त मल्लकालीनमा पनि थियो, 1730तिर पनि थियो, तर त्यहाँ पछि हाम्रो क्रिस्चियनिटी इलिमिनेट भएपछि, क्रिस्चियनिटी हटाइएपछि 1953, 1951तिर चाहिँ नेपालमा सुसमाचार आएको हो, इस्वी सम्वत भनेको अहिले 60-70 वर्षको हाराहारीमा हामी छौँ सुसमाचारमा। तर आज मण्डलीमा 60-70 वर्ष अगाडि गरिएका अभ्यासहरू जो चाहिँ हाम्रा एउटा ले वर्कर, साधारण विश्वासीहरू हो, लिडरसिप थियोलोजिकल पृष्ठभूमि नभएका र साधारण विश्वासीहरूले जुन किसिमको अभ्यासहरू मण्डलीमा सुरु गरिए त्यसलाई नै हामीले चाहिँ भनौँ न निरन्तरता दिएको मैले पाइराखेको छु, जसले गर्दाखेरि हाम्रो विश्वास, हाम्रो थियोलोजिकल, हाम्रो ईश्वरशास्त्रीयको चाहिँ शिक्षाहरू चाहिँ अपग्रेड भएको हामीले पाएका छैनौँ। अपडेट होइन, अपग्रेड भएको मैले चाहिँ एकदम कम गरिकन देखेको छु। त्यसलाई चाहिँ हामीले अर्को कुरो मैले उनीहरूलाई कुनै हालतले पनि ब्लेम गरेको होइन, तर मण्डलीको शिक्षा, बाइबलीय शिक्षा, बाइबलको सिद्धान्तलाई हामीले चाहिँ कहिल्यै पनि हामीले चाहिँ त्यसलाई वृद्धि, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा विकास गरेर लान सकेनौँ भनेदेखि हाम्रो जीवनशैली चाहिँ असाध्यै माथि पुगेर गयो हो।
हिजोसम्म हामी को थियो र डोको बोकेर हिँड्ने मान्छे हो, आजभोलि हामी 10-15 हजारको चाहिँ के अरे पछाडि बोक्ने ब्याग बोकेर हिँड्छौँ, हो कि होइन? हिजोसम्म टेलिफोनको अनुहार नदेखेको मान्छे हामी 1 लाख रुपियाँको मोबाइल होइन, बरु 1 लाख रुपियाँको जग्गा हुँदैन हाम्रो, 1 लाख 2 लाखको चाहिँ हाम्रो घर हुँदैन, बरु हामी छाप्रोमा बस्न रुचाउँछौँ, तर हाम्रो हातमा चाहिँ मोबाइल हुन्छ, हो, 1 लाख रुपियाँको मोबाइल हुन्छ। हाम्रो छोरा के अरे भनेदेखि चाहिँ छोराछोरीहरू विदेशमा छन्, श्रीमान विदेशमा छ भने हाम्रो सबभन्दा पहिलो डिमान्ड हुन्छ हेलो। हिजो अस्ति एउटा बाबुले चाहिँ एउटा म्यासेज कसले गरेको छ, मलाई कसले मेसेन्जरमा चाहिँ फरवार्ड गरिदिएको थियो, एउटा केटाले चाहिँ यति मोबाइल जम्मा गरेको छ, जम्मै ड्याङ्की ड्याङ कुट्दै थियो हो। म यहाँ 50 डिग्री सेन्टिग्रेडको के अरे भनेदेखि चाहिँ घाममा काम गरेको बुझेनस् मेरो श्रीमती, ल मोबाइल माग्छस् भनेर ड्याङ्की ड्याङ फुटाउँदै थियो। बाउले पनि माग्ने, भाइले पनि माग्ने, हुन त त्यसले पक्का रियल मोबाइल त होइन, त्यो थोथा जति कहाँबाट जम्मा गरेर उसले चाहिँ जस्ट प्रमोसनल गरेको है। हामीहरू सबैभन्दा पहिला अनि हाम्रो लाउने हो, हिजो बिचरा लुङ्गी लाउने छोरीहरू आज चाहिँ भनौँ न 300 रुपियाँ 50 रुपियाँमा लुङ्गी लाउने हामीहरू आजभोलि कम्तीमा 12,000को चाहिँ हामी चाहिँ पेन्ट लाउँछौँ हो। यसको विषयमा पनि आउँछ। दाजुभाइहरू है, हामीले हाम्रो जीवन स्तर मण्डलीमा हाम्रा यङहरूको चाहिँ जीवन स्तर चाहिँ यतातिर चाहिँ फिजिकल के अरे भने फिजिकल शरीरतर्फ हो, आवश्यकता सर्वतर्फमा चाहिँ असाध्यै प्रमोसनल विकास हुँदै गयो, तर आत्मिकीतर्फ हाम्रो पुरानै शैली, पुरानै तरिका, पुरानै विचारमा चाहिँ हामी अहिलेसम्म पनि झुन्डिएर राखेको मैले देखेको छु। तर मैले के भन्नु खोजेको भनेदेखि नि नयाँ तरिकामा आउनु भनेको होइन, नयाँ तरिकामा आउनु भनेको होइन, तर परमेश्वरको वचनले हामीलाई दिनदिनै नयाँ बनाएर लाने, अपग्रेड गर्ने कुराहरू, नयाँ जीवनमा आउने भनेको नयाँ तरिका होइन, नयाँ जीवनमा। धेरै पटक चाहिँ अहिले हाम्रो जवानहरू अनि हामी इन्क्लुडिङ माइसेल्फ, म समेत गरेर चाहिँ हाम्रो जीवन शैली चाहिँ के छ त? जीवन शैली चाहिँ हाम्रो नयाँ तरिका छ, तर क्रिस्चियन आत्मिकी जीवन शैली चाहिँ हाम्रो पुरानै तरिका छ। हाम्रो बोल्ने तरिका पहिलाको जस्तै छ, लाउने तरिका पहिलाको जस्तै छ, लड्ने तरिका पहिलाको जस्तै छ, खाने तरिका पहिलाको जस्तै छ, अथवा अहिलेको जस्तो छ। त्यसरी मैले भन्नु खोजेको होइन, संसारको जस्तो छ। लाउने, बोल्ने, खाने शैलीहरू संसारको जस्तो छ। अनि यसले चाहिँ आजभोलि मण्डलीहरूमा चाहिँ म्याच गरिरहेको छैन, कन्फ्लिक्ट भइरहेको छ। विशेष गरिकन जवानहरूले अब बाइबलीय आधार र बाइबलीय सिद्धान्तहरू, कल्चर, कस्ट्युम। आज बिहान तपाईँहरूले गीत गाउँदै हुनुहुन्थ्यो, गीत चाहिँ नेपाली नेपाली अनि हाम्रै पूर्वेली पूर्वेली जस्तो थियो हो, अनि गाउने शैलीहरू चाहिँ हाम्रै आफ्नै जस्तो थियो, तर बज्ने बाजाहरू सबै पश्चिमा जस्तो थियो हो। अब हाम्रो मिक्स भयो, भाका नेपाली एसियन अथवा त्यो पनि नेपाली, बाजागाजा पश्चिमा, अनि हाम्रो के भयो त? सम्मिश्रण भयो। आजभोलि चाहिँ जमाना चाहिँ डाइल्युसन र सम्मिश्रणको चाहिँ जमाना हो। सिट्रस भनेर भन्छ, जो कागती है लेमोनेड जस्तै हुन्छ हो, अमिलो चिजहरू जसलाई गुलियो लगाइदियो। अमिलोले के गर्छ? बोसो काट्छ। तर त्यसमा चाहिँ त्यो अमिलोलाई चाहिँ चट्टै पिउनको लागि के लगाइदिएको हुन्छ? सुगर लगाइदिएको हुन्छ, चिनी लगाइदिएको हुन्छ। अनि अमिलोसँग सुगर खाएपछि बोसो कोलेस्ट्रोल चाहिँ काट्दै जान्छ। केले काट्दै जान्छ कोलेस्ट्रोल? अमिलोले कोलेस्ट्रोल काट्छ। अनि सुगर चाहिँ एडिसनल भएर चाहिँ हामीलाई चाहिँ चिनी रोग, डायबिटिस हुन्छ। सम्मिश्रण हेर्नुहोस् त, हामीले प्योरली सिट्रस खानु सकेको भएदेखि हामीलाई सुगर आउँथ्यो? हँ? एउटाको उपचारको लागिले चाहिँ अर्को कुरालाई ड्यामेज गरिराखेको हुन्छ। अब एक दिन मैले एक्सपेरिमेन्ट गरेको क्या, के एक्सपेरिमेन्ट गरेको भनेदेखि म कफी असाध्यै पिउँछु, दुईवटा कुरा पिउनेमा मैले चाहिँ दुईवटा कुरा पिउँछु, दुईटै राम्रा होइनन्, एउटा कफी एउटा कोका कोला। कफी पनि मलाई मनपर्छ, भेराइटी भेराइटी कफीहरू पिउँछु म। स्टारबक थाइल्यान्डतिर गयो भने स्टारबक भनेर भन्छ है, Nescafe, cappuccino, latte, americano, so and so है, विदेशी ब्रान्ड भन्छ नि। हिजो अस्ति पानी पनि राम्रो पिउन नजान्ने मान्छे आज चाहिँ विदेशी ब्रान्ड पिइराखेको छु, त्यो पनि इन्टरनेसनल ब्रान्डहरू है। अब गाउँमा हामी पानी कसरी खान्थ्यौँ है, अच्छा कुवामा गयो, कतै जुकाहरू छ कि भनेर चाहिँ यसो यसो पन्सायो, किनभने अनि त्यहाँदेखि गरेर चाहिँ दुईवटा हात यसरी टेक्यो, घुँडा टेक्यो अनि पानी पिउनु। नेपाली ब्रान्ड भनेको त्यो। अनि कोका कोला पनि diet Coke without sugar free, zero, black zero हो। अनि एक दिन मैले के विचार गरेँ भनेदेखि यो दुईटै कुराहरू राम्रा छन्, मलाई मनपर्छ, तर यसलाई मैले सम्मिश्रण गर्नु पर्यो भनेर तातो कफीमा चाहिँ चिसो कोक लगाएर पिएको, यति तितो, यति गनाउने हो, त्यसको तेस्रो किसिमको हो, तेस्रो किसिमको स्वाद, अबनर्मल स्वाद, नचाहिने किसिमको स्वाद, नमिठो स्वाद। त्यसैले गर्दाखेरि डाइल्युसन आजभोलिको क्रिस्चियनिटीमा युथहरूमा सबैभन्दा जोगाउनु पर्ने कुरा चाहिँ डाइल्युसन। डाइल्युसन भनेको चाहिँ मिश्रित, सम्मिश्रण हो। पावलले कोरिन्थीका मण्डलीलाई लेख्दछन्, के भन्दछन्, तिमीहरू अन्य जातिसँग एउटै हलोमा नजोतियो। यो भनेको के हो त? एउटै हलोमा नजोतियो भनेको चाहिँ तिनीहरूसँग मिश्रण नहुनु, नमिसिन्नु, तिनीहरूको बोली वचन, तिनीहरूको जीवनशैली, तिनीहरूको हरेक कल्चर, कस्ट्युममा चाहिँ हामीले चाहिँ विचारमा चाहिँ मिश्रित हुनुहुन्न। राम्रो देखिन्छ। तपाईँहरूले बुलडग थाहा छ? कतिले देखेको छ? होइन, बुलडग त्यति राम्रो त देखिँदैन, एकदमै खतरा हुन्छ है, मुख पनि यत्रो, मेरो जस्तो चाहिँ होइन है फेरि है, वा परेको हुन्छ, यत्रो टाउको हुन्छ, सुत्दा पनि गरेर सुत्छ। त्यसलाई थाहा छ एउटा कुकुर, पोथी कुकुरसँग एउटा भाले, के अरे, एउटा भाले, के अरे चितुवा मिसाएको हुन्छ। अब त्यसलाई पनि कुकुर भन्न मिल्छ? आजभोलि अब विभिन्न किसिमको खरायोसँग त्यो सँगै भालेपछि खरायो र बाघ र कुकुरलाई सँगै राखेर होइन, बाघ र कुकुर सँगै बस्छ अनि ब्रेकफास्ट बनाउँदैन बाघले कुकुरलाई, खाजा बनाउँदैन, कुरुङ कुरुङ। तर जब त्यो पोथीमा एउटा कुकुर्नी पोथीमा चाहिँ फर्टिलाइजरको समय आउँछ नि, हो, फर्टिलाइजर भनेको त्यो पिरियडको समय आउँछ नि, हो, त्यति बेला चाहिँ बाघको वीर्य झिकेर तिनीहरूले चाहिँ ट्रान्सफर गरिदिन्छ। अनि उसले जन्माउँदाखेरि थाहै हुँदैन बाउ कस्तो थियो भन्ने कुरा थाहै छैन त्यो कुकुरलाई त, बुलडगलाई। आमा हेर्छ, आमाले चाहिँ आफ्नो छोरालाई हेर्दाखेरि तँ तर्सिन्छ, आम्मै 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 आम्मै, पहिला पहिला त मैले यस्तो पाउँदैन थिएँ त, अहिले के पाएँ हो। आजभोलि हाम्रो जवान जवानीहरू मण्डलीमा बाबुआमाले देख्यो भने कम्ती तर्सिँदैन त हो। यस्तो पनि छोरा हुन्छ र आज केस ठाडो गरेर आएछ, यस्तो पनि छोरी हुन्छ र आज त कुनी के पो गरेर आएछ। मिक्स मिश्रण, डरलाग्दो मिश्रणहरू भएका छन्। यो कुराहरू चाहिँ मण्डलीले आज जवानहरूले बचाउनुपर्छ। मण्डलीले यस्ता कुराहरू सोच्नुपर्ने दिन आएको छ। यो जवानको आत्मा छ, हाइब्रिड र डाइल्युसन, मिसावट, मिसावटसँग होसियार रहनुपर्छ। एउटा बच्चाले औषधि खानु मान्दैन, तितो चिरेटो हो, अनि त्यसलाई के गर्छ त? हरेक औषधिहरूमा बच्चाले खाओस् भनिकन हरेक औषधिमा चाहिँ के मिसाइएको हुन्छ? सुगर मिसाइएको हुन्छ। अनि बच्चाले अँ गर्यो, आ गर्छ, अलिकति एक थोपा चुहाइदिएपछि गुलियो हुन्छ गरेर अनि फेरि अँ गर्छ हो। डाइल्युसन भन्ने कुरा त्यो छ। आज शैतानले अथवा संसारले मण्डलीका बच्चाहरूलाई यसरी चाहिँ मिठो खानेकुरा चटाइदिन्छ अलिकति हो, परमेश्वरको वचनमै लाएर खुवाइदिन्छ। अथवा आज प्रचारकहरूले शिक्षकहरूले परमेश्वरको वचनमै अलिकति चाहिँ हो, ल हामी सबैजना घुँडा टेकौँ र परमेश्वरमा प्रार्थना गऱ्यौँ भने हामीलाई सबैभन्दा अनइजी फिल हुन्छ कि? एक घन्टा घुँडा टेकौँ, 15 मिनट घुँडा टेकौँ, प्रभुलाई चाहिँ प्रार्थना गरौँ, आँखा चिम्मा गरौँ भनेदेखि के गर्छ? आँखा चिम्मा चाहिँ ल एकछिन आँखा चिम्मा गरौँ भने प्रभु तपाईँलाई धन्यवाद दिन्छ भन्दा 2 मिनट 1 मिनट कहाँ आँखा रहेछैन, के गर्छ भने यसो हेरेर फेरि यसो। तर हामी नाचौँ गीत गरौँ भनौँ त 2 घन्टासम्म हल्लिएको छ, हल्लिएको 3 घन्टासम्म यो त्यो घुमाइ घुमाइ हल्ला भने कति हल्लिन्छ? यो हल्ला त्यो हल्ला, यता हल्ला उता हल्ला सबै। हेर्नुहोस् त, परमेश्वरको नाउँमा स्वाट्टै चाहिँ आत्माका कुराहरू होइनन्, शैतानले संसारले हाम्रो चाहिँ शरीरका कुराहरू लगाइदियो के। अनि यसैलाई फिलिङ गुड, असाध्यै रमाइलो, आज त साह्रै रमाइलो, घामै घमाइलो, आजै रमाइलो। आमा आमा। शैतानले कसरी चाहिँ डाइल्युसन गरेको छ? शैतानले हरेक कुराहरू चाहिँ हामीलाई परीक्षा ल्याउँदाखेरि, जवान जवानीहरूलाई परीक्षा ल्याउँदाखेरि, हामी मान्छेलाई परीक्षा ल्याउँदाखेरि परमेश्वरको वचन चलाउँछ। अदनको बगैँचामा के तिमीहरूलाई परमेश्वरले भन्नुभएको छ फल नखानु भनेर? हो, परमेश्वरले नै भनेको होइन र फल नखानु। येशू ख्रीष्टलाई चाहिँ के अरे उजाड स्थानमा भन्नुभयो चाहिँ भनेको थिएन? तपाईँ परमेश्वरको पुत्र, म जान्दछु, रोटी चाहिँ के अरे ढुङ्गाबाट चाहिँ तपाईँ रोटी बनाएर खान सक्नुहुन्छ। उहाँले रोटी बनाउन सक्नुहुन्न? म तपाईँको वचनमा लेखिएको छ, तपाईँलाई स्वर्गदूतले तपाईँलाई चाहिँ माथि माथि नै उचाल्नेछ, तपाईँ यहाँबाट हाम फाल्नुहोस्। भजन सङ्ग्रहमा चाहिँ अब उहाँले भनेको छ कि स्वर्गदूतले चाहिँ आफ्नो पुत्रलाई, आफ्नो मानिसहरूलाई चाहिँ रक्षा गर्नुहुन्छ। त्यसैले गर्दाखेरि मैले अलिकति तपाईँहरू हामीलाई भन्नु खोजेको चाहिँ डाइल्युसनको जमाना, आजभोलि चाहिँ मिश्रणको जमाना। हामीले के खाइराखेका छौँ, के लगाइराखेका छौँ, के गाइराखेका छौँ, के गरिरहेका छौँ, मण्डली सचेत हुनु पर्यो। तपाईँहरूले गरेको गल्ती मैले गरेको ठिक भन्नु खोजेको होइन। Let's talk together, सँगै बसौँ, सँगै हेरौँ। आज जमानाले यस्ता किसिमका कुराहरूमा चाहिँ तपाईँहरूले चलाउनुपर्छ होइन। तपाईँले नाच्न गाउन उफ्रिन हाई हलो गर्ने ठाउँहरू आफ्नो ठाउँमा होलान्, तर जवानहरू, एजुकेटेड सर्कल, शिक्षित सर्कलहरू तपाईँहरू भेला हुँदाखेरि तपाईँहरू चाहिँ एक्लै अर्कोलाई एजुकेटेड गर्नुहोस्, एक्लै अर्कोलाई शिक्षामा अगाडि बढाउनुहोस्, एक्लै अर्कोलाई सिद्धान्तमा बलियो बनाउँदै लानुहोस्, संसारको स्टडी, केस स्टडी गर्नुहोस्। हो।
अब तपाईँले लेख्नु त आत्मिकी वार्षिक सम्मेलन लेख्नुभयो, वर्षमा एकपटक मात्रै आत्मिकी हुने हो कि है, दिनदिनै हुने हो कि छिनछिनमा हुने हो कि, यो मैले बुझेको छैन है। तपाईँहरूको युथ होला, जिल्ला इसाई युवा युथको चाहिँ यो जुन किसिमको सम्मेलन राख्नु भएको छ आत्मिकी सम्मेलन हो। तर आत्मिकी कुरो चाहिँ के त भनेदेखि चाहिँ आत्मिकी सम्मेलनको अर्थ चाहिँ जहाँ हुन्छ कि तपाईँको इनपुट भित्र इनसाइड हो, भित्रतिरको आत्मिकी कुरा चाहिँ तपाईँले चाहिँ आउटपुट बाहिर देखाउन सक्नु पर्यो। इनपुट र आउटपुट भनेको के हो तपाईँ बुझ्नुहुन्छ? यो भित्र आजभोलि भाइबरको वाइफाईको के के ब्लुटुथको जमाना छ होइन, के के को जमाना छ। तपाईँले यहाँबाट ट्याक्कै थिचिदिनु बित्तिकै चाहिँ ब्लुटुथ is connected भन्छ कि के भन्छ होइन। अनि यहाँ थिचेको, यहाँ ट्याक्कै थिचेको, यो चाहिँ भित्र भएको कुरालाई चाहिँ यहाँ थिच्ने, यहाँ भित्र भएको कुरा ऊ पारी गएर चाहिँ टाङ टाङ टुङ टुङ ठङ ठङ ठुङ ठुङ बज्न सुरु गर्छ। हो, वायरलेस केही पनि हुँदैन। हेर्नुहोस्, आत्मिकी सम्मेलनको अर्थ मलाई यो लाग्छ भने हामीसँग अहिले कोही के हामी येशू ख्रीष्टलाई प्रश्न देख्न सक्दैनौँ, पवित्र आत्मालाई देख्न सक्दैनौँ, हामीसँग केवल वचन मात्रै छ। यो सम्मेलनले चाहिँ अब तपाईँको जीवनमा कति बच्छ त, कसरी बच्छ त? परमेश्वरको वचनमा भएको, परमेश्वरको आत्मामा भएका कुराहरू आत्मिकी नरिसमेन्ट, आत्मिकी तपाईँको चाहिँ सन्तुष्टि भएर तपाईँको भोलिको जीवनले देखाउँछ कि देखाउँदैन? यदि देखायो भने मात्रै तपाईँहरूको यो आत्मिकी सम्मेलनको अर्थ र सार्थक हुन्छ। यदि त्यसो होइन भनेदेखि त,